आजको यस पिरामिड स्पिरिचुअल सोसाइटी मुभमेन्ट नेपालको ध्यान सत्रमा पाल्नुभएका सम्पूर्ण ध्यानी मित्रहरूलाई मेरो न्यानो अभिवादन तथा आत्मवन्दन। आउनुहोस् त मित्रहरू, अब ध्यानको सुरुवात गरौँ। सर्वप्रथम ध्यानको पूर्व व्यवस्थापन गरौँ। घरको एउटा शान्त कोठा एउटा रोजौँ, शान्त स्थान रोजौँ जहाँ कुनै व्यवधान आउन नसकोस्। कोठा रोजिसकेपछि आफ्नो घर परिवारलाई 1-1.5 घन्टाको लागि व्यवधान नगरिदिन सूचित गरिदिनुहोस्। त्यसपछि पानीको व्यवस्थापन गरौँ। पानीको जग अथवा बोतल आफूसँगै राखौँ। केही घुँडको पानी पिउनुहोस् र बचेको पानीलाई व्यवस्थापन गरिराख्नुहोस्। चस्मा लगाउनु भएको छ भने चस्मा फुकालिदिनुहोस्, घडी फुकालिदिनुहोस् र सुरक्षित स्थानमा राख्नुहोस्। अनि तपाईँको मोबाइललाई स्विच अफ गरिदिनुहोस्। यसरी ध्यानको पूर्व व्यवस्थापन गरिसकेपछि अब आसनको व्यवस्थापनतिर लागौँ। तपाईलाई जुन आसन सजिलो लाग्छ त्यो आसनलाई छान्नुहोस्। तपाईको आसन पद्मासन पनि हुन सक्छ, सिद्धासन, पद्मासन, सुखासन, वज्रासन, कुनै पनि आसन जसमा तपाई 1-1.5 घन्टाको लागि स्थिर भएर बस्नु सक्नुहुनेछ त्यो आसनलाई छान्नुहोस् र त्यो आसनमा व्यवस्थित भएर बस्नुहोस्। आसनको पूर्ण रूपमा व्यवस्थापन भइसकेपछि अब मित्रहरू आफ्नो शरीरलाई 3 ठाउँमा लक गर्न अत्यावश्यक हुन्छ। सर्वप्रथम आफ्नो दुवै आँखालाई कोमलताको साथ बिस्तारै बन्द गर्नुहोस्, कोमलताको साथ बन्द गर्नुहोस् र दुवै हातहरूलाई एक अर्कामा लक गरेर आफ्नो काखमा राख्नुहोस्। र यदि कुर्सी सोफातिर बस्नु भएको छ भने दुईटा खुट्टालाई आफ्नो गुली गाँठो अथवा एङ्कलमा एक अर्कामा क्रस गरेर राखिदिनुहोस्। यसरी तिनै ठाउँमा आफ्नो शरीरलाई लक गर्नुभयो भने शरीरको भित्री ऊर्जाहरू बाहिर जान, लिकेज हुन पाउँदैन। त्यसैले शरीरलाई लक गर्न अत्यावश्यक हुन्छ। यसरी आसनको व्यवस्थापन र शरीरलाई लक गरिसकेपछि अब आउनुहोस् ध्यानी मित्रहरू, केही बेर श्वास प्रश्वासको साधना गरौँ जसले हामीलाई गहिरो ध्यानमा जानुको लागि सहयोग गर्न सक्छ। लामो गरेर श्वास फेर्नुहोस्, लामो गरेर श्वास तान्नुहोस् र एकछिनभित्र होल्ड गर्नुहोस्, रोकिराख्नुहोस् र बिस्तारै श्वासलाई आफ्नो मुखबाट बाहिर छोडिदिनुहोस्। आफ्नो नाइटोदेखि लामो गरेर सास तान्नुहोस्, एकछिनभित्र होल्ड गर्नुहोस् तपाईले कतिसम्म सक्नुहुन्छ आफ्नो क्षमताले त्यतिन्जेल होल्ड गर्नुहोस् र बिस्तारै मुखबाट श्वासलाई बाहिर छोड्नुहोस्। पुनः सास तान्नुहोस्, गहिरो लामो श्वास तान्नुहोस्। एकछिन आफूभित्र होल्ड गर्नुहोस् र बिस्तारै मुखबाट श्वासलाई बाहिर छोडिदिनुहोस्। यो क्रियालाई जबसम्म तपाईको मन शान्त हुँदैन यसलाई रिपिट गर्न सकिराख्नुहुनेछ। 8-10 चोटि रिपिट गर्यो भने मन शान्त हुँदै जानेछ। यो क्रिया गर्दाखेरि तपाईको मन शान्त हुँदै जानेछ, स्थिर हुँदै जानेछ। मन शान्त र स्थिर भएपछि शरीर स्वतः स्थिर हुनेछ। शरीर मन शान्त र स्थिर भएमा तपाईको ध्यान गहिरिँदै जान सक्नेछ। त्यसैले यो श्वास प्रश्वास क्रियालाई अत्यन्त ध्यान केन्द्रित गरेर गर्नुहोला ध्यानी मित्रहरू। श्वास बिस्तारै तान्नुहोस्, श्वास बिस्तारै लिनुहोस्, लामो गहिरो श्वास आफूभित्र होल्ड गर्नुहोस्। अब तपाईको श्वास शान्त र स्थिर, मन शान्त र स्थिर हुँदै जानेछ। श्वास, तपाईको श्वास र शरीर मन शान्त र स्थिर भएपछि अब बिस्तारै शरीरलाई रिल्याक्स गर्दै जानुहोस्। खुट्टाको औलादेखि, औलाको टुप्पादेखि बिस्तारै बिस्तारै आफ्नो शरीरहरूलाई माथिको थाईसम्मका विभिन्न पार्ट्सहरूलाई रिल्याक्स गर्नुहोस्। खुकुलो, सजिलो, हलुका तरिकाले शरीरलाई छोड्दै जानुहोस्। मनलाई बिस्तारै बिस्तारै शरीरको विभिन्न अङ्गमा पुर्याउँदै रिल्याक्स गर्दै जानुहोस्। सम्पूर्ण पार्ट्सहरू रिल्याक्स भइसकेको छ। अब लोवर एब्डोमिनको पार्ट्सतिर मनलाई पुर्याउनुहोस्। लोवर एब्डोमिनको बाहिरी अङ्ग, बाहिरी पार्ट्स, भित्री अङ्गहरू सबै रिल्याक्स भइरहेका छन्। एकदम हल्का, सहज भइरहेका छन्। अब बिस्तारै अप्पर एब्डोमिनको पार्ट्सहरूलाई सम्झनुहोस्। बाहिरी पार्ट्स र भित्री सम्पूर्ण पार्ट्सहरू रिल्याक्स भएका छन्। सहज, सरल, हलुका तरिकाले अङ्गहरू रहिरहेका छन्। अब छातीको पार्ट्समा ध्यान पुर्याउनुहोस्।
छातीको बाहिरी पार्ट्सहरू, भित्री विभिन्न पार्ट्सहरू, अङ्गहरू सबै शिथिल भएका छन्, सहज हल्का भएका छन्, रिल्याक्स हुँदै गइरहेका छन्। त्यस्तै गरेर अब घाँटीको पार्ट्सलाई सम्झनुहोस्, भिजुलाइज गर्नुहोस्। घाँटीको पार्ट्सहरू पनि, थाइरोइड ग्ल्यान्ड पनि, सम्पूर्ण भित्री बाहिरी पार्ट्सहरू रिल्याक्स भइरहेका छन्। अब शिरको भागमा आउनुहोस्। शिरको भागका सम्पूर्ण पार्ट्सहरू पनि, ब्रेनका सम्पूर्ण पार्ट्सहरू रिल्याक्स रिल्याक्स हुँदै गइरहेको छ, शिथिल हुँदै गइरहेको छ। फेसियल पार्ट्सहरू, अनुहारका सम्पूर्ण अङ्गहरू पनि रिल्याक्स भइरहेका छन्, सहज हल्का शिथिल हुँदै गइरहेका छन्। जानी नजानिकन विभिन्न तनावहरू, मनमा चिन्ता छन् भने निधार खुम्चिरहेका पनि हुन सक्छन्। त्यसलाई अब्जर्भ गर्नुहोस्, महसुस गर्नुहोस् र रिल्याक्स गर्नुहोस्। अब तपाईँको सम्पूर्ण शरीरका पार्ट्सहरू, विभिन्न अङ्गहरू रिल्याक्स भइसकेका छन्। अब हामी ध्यानको मोडमा जान्छौँ, ध्यान गर्न गइरहेका छौँ। ध्यान गर्नु अगाडि कल्पना गर्नुहोस्, सूक्ष्म लोकमा भएको गोल्डेन पिरामिड तपाईँको नजिक अगाडि उपस्थित भएको छ। तपाईँ त्यस गोल्डेन पिरामिड भित्र इन्टर गर्दै हुनुहुन्छ। त्यसको शाही कक्षमा गएर हामी सबै ध्यानीहरू गोलाकार रूपमा बसेका छौँ। यसरी गोलाकार रूपमा बसिसकेपछि हाम्रो यस ध्यान महायज्ञको ऊर्जालाई अझै ऊर्जावान बनाइदिनुको लागि उच्च स्तरीय चेतनाहरूलाई आह्वान गरौँ, प्रार्थना गरौँ। सर्वप्रथम ब्रह्मऋषि पितामह पत्रीजीको उच्च चेतनालाई आह्वान गरौँ। त्यसै गरी हजारौँ वर्षदेखि जीवनको अस्तित्वमा रहिरहनु भएको परम पूजनीय महाअवतार बाबाजीको आत्मालाई पनि, चेतनालाई पनि आह्वान गरौँ। त्यसै गरी यस ध्यानको प्रणेता भगवान बुद्धको चेतनालाई पनि आह्वान गरौँ। त्यस्तै गरी भगवान श्री सत्य साई बाबाको चेतनालाई पनि आह्वान गरौँ। त्रिशक्ति त्रिमाताको चेतनाहरूलाई पनि आह्वान गरौँ। त्यसै गरी परम गुरु मण्डलीहरूको चेतनालाई पनि आह्वान गरौँ। हिमाली क्षेत्रमा हजारौँ वर्षदेखि यस ब्रह्माण्डको विकास उन्नतिको लागि ध्यानस्थ रहिरहनुभएका हजारौँ महामुनि साधकहरूको चेतनालाई पनि आह्वान गरौँ। कल्पना गर्नुहोस्, सम्पूर्ण हामीले आह्वान गरेको चेतना, उच्च स्तरीय चेतनाहरू उपस्थित भइसक्नु भएको छ। आउनुहोस्, अन्तर्हृदयदेखि खुसी साथ उहाँहरूलाई स्वागत गरौँ। अब हामी ध्यानको प्रक्रियातिर लाग्दैछौँ। ध्यानी मित्रहरू, सर्वप्रथम हामीले आउँदै गरेको र जाँदै गरेको श्वासको क्रियालाई ध्यान गरौँ, ध्यान दियौँ। अन्य सबै नो वरी, कुनै पनि चिन्ता नलिकन, चिन्ता रहित भएर आत्मालाई प्रफुल्लताका साथ आउनुहोस्। यो श्वास प्रश्वास क्रियालाई ध्यान केन्द्रित गरौँ।
श्वास आइरहेको छ अनि श्वास गइरहेको छ। यो आउने र जाने प्रक्रियालाई सम्पूर्ण स्तरबाट ध्यान केन्द्रित गरेर तपाईले यसमा ध्यान दिँदै जानुहोस्। आफ्नो सम्पूर्ण ध्यान यसमा केन्द्रित गर्नुहोस्। श्वास हामी भित्र आइरहेको छ, श्वास बिस्तारै बाहिर गइरहेको छ। यो श्वासको आउने र जाने प्रक्रियालाई आफ्नो नाकको टुप्पामा आफ्नो चेतनालाई राख्नुहोस्। नाकको टुप्पामा एउटा गाइडको रूपमा आफू बसेर आउने र जाने श्वासलाई एकदमै एउटै नछुटाइकन यसलाई वाच गर्नुहोस्, हेरिराख्नुहोस्। श्वास आइरहेको छ, श्वास बाहिर गइरहेको छ। आउने र जाने श्वासलाई हेर्ने प्रोसेसमा तपाईले श्वासको तापमानलाई पनि ध्यान दिन सक्नुहुन्छ। आइरहेको श्वास हल्का चिसोपन, प्रकृतिको हल्का चिसोपन लिएर भित्र गइरहेको छ र भित्र शरीरको हल्का ताप लिएर श्वास शरीर बाहिर गइरहेको छ। यो तापलाई पनि तपाईले ध्यान दिएर हेर्न सक्नुहुन्छ, आफ्नो ध्यानलाई केन्द्रित गर्न सक्नुहुन्छ। यसरी कुनै कुरामा यो मनलाई अल्झाउँदाखेरि मन केन्द्रित हुन्छ र तपाईको मनमा अन्य विचारहरू आउन सक्ने छैनन्। अन्यथा मन कहिले पनि विचार रहित भएर बस्न सक्दैन। यो प्रकृति स्वाभाविक कुरो हो। विचारहरू आइरहन्छन्, यसलाई आउन दिनुहोस् र जान्छन् पनि। यसलाई विचारहरू धेरै आयो भनेर चिन्तित नहुनुहोस्, इरिटेट नहुनुहोस्, आइरहनुहोस्, आइरहनेछ विचारहरू, यसलाई आउन दिनुहोस्। विचार आउन साथ तपाईले फेरि आफूलाई सजग भएर आफ्नो ध्यानलाई फेरि श्वास प्रश्वासमा ध्यान केन्द्रित गर्दै जानुहोस्। यो श्वास प्रश्वासको क्रिया केवल हावाको, वायुको प्राण मात्रै होइन। यसमा धेरै रहस्यमय कुरा लुकेको छ ध्यानी मित्रहरू। यो श्वास प्रश्वासले मन र आत्माको बीचमा सेतुको काम गरिरहेको छ, एउटा पुलको काम गरिरहेको हुन्छ। जब मन विचार रहित हुन्छ तब तपाईको चेतना आत्मा स्वरूपसँग साक्षात्कार हुन पुग्दछ। त्यसैले यो विचार रूपी सेतुलाई एकदमै ध्यान दिएर ध्यान केन्द्रित गरेर हेरिराख्नुहोस्। श्वास आइरहेको छ, श्वास बाहिर गइरहेको छ। यो श्वास आउने र जाने प्रक्रियालाई अब आउनुहोस् ध्यानी मित्रहरू, हामीले एउटा मिठो म्युजिकको ध्वनिमा रमाउँदै यसलाई अझै गहिरो बनाउँदै लिएर जाउँ। यो श्वास प्रक्रियालाई अझ गहिरो बनाउँदै लैजाउँ। यो गहिरो बनाउँदै लैजाने क्रममा बिस्तारै बिस्तारै तपाईको विचारहरू हराउने छन्, लुप्त हुँदै जानेछ, तपाईको ध्यान गहिरिँदै जानेछ। आउनुहोस् मित्रहरू, म्युजिक साथ हामी अगाडि बढौँ।
अब समय केवल 2 मिनट रहेको छ ध्यानी मित्रहरू। ध्यानको समय सकिएको छ ध्यानी मित्रहरू। ध्यानको समय सकिएको छ ध्यान मित्रहरू। अब बिस्तारै भौतिक संसारको आभास लिँदै जानुहोस्। बिस्तारै आफ्नो शरीरलाई आभास गर्नुहोस्, महसुस गर्नुहोस्।
हातका औँलाहरूलाई बिस्तारै चलाउनुहोस्। खुट्टाका औँलाहरूलाई बिस्तारै चलाउनुहोस्। आफू बसेको आसनको महसुस गर्नुहोस्। आफू बसेको कोठाको महसुस गर्दै जानुहोस्। अब हामी क्षमा प्रार्थनातिर लाग्दैछौँ। ध्यानी मित्रहरू, नभन्नुन्जेलसम्मलाई आँखालाई चाहिँ नखोलिदिनुहोला। क्षमा प्रार्थना गर्ने क्रममा हाम्रो जीवनको अनन्त यात्रामा अघि बढ्दै जाँदाखेरि यो योनिमा होस् अथवा अघिल्लो जुनीमा होस्, यदि मैले अन्य आत्मजहरूलाई कष्ट पुर्याएको छु, दुःख दिएको छु, मन दुखाएकी छु, कसैलाई चोट पुर्याएको छु भने ती सम्पूर्ण आत्मजहरूसँग म अन्तर्हृदयदेखि क्षमा माग्दछु, क्षमा प्रार्थी छु। मलाई क्षमा दिनुहोस्, मलाई क्षमा दिनुहोस्, क्षमा दिनुहोस्। त्यस्तै गरेर जीवनको अनन्त यात्रामा अघि बढ्दै जाँदाखेरि मलाई पनि अन्य आत्मजहरूले दुःख कष्ट दिएको भए, जानी नजानिकन चोट पुर्याएको भए, मेरो मन दुखाएको भए, म ती सम्पूर्ण आत्मजहरूलाई उच्च चेतनाको समक्ष ती सम्पूर्ण आत्मजहरूलाई म क्षमा गर्दछु, क्षमा गर्दछु, क्षमा गर्दछु। अब त्यस्तै गरेर मङ्गल मैत्रीतिर गर्नेतिर लागौँ। मङ्गल मैत्री जस्तो यो आध्यात्मिक क्षेत्रमा मङ्गल मैत्री दिनु जस्तो पुण्य कर्म अन्य केही पनि छैन। त्यसैले यसलाई अन्तर्हृदयदेखि भाव साथ मङ्गल मैत्री गरौँ। भवतु सब्ब मङ्गलम, भवतु सब्ब मङ्गलम, भवतु सब्ब मङ्गलम। अब यसै क्रममा हामी कृतज्ञता ज्ञापन गर्ने क्रमतिर लागौँ। सर्वप्रथम यस ध्यान महायज्ञमा हाम्रो प्रार्थनालाई, हाम्रो आह्वानलाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण उच्च आत्माहरूलाई, उच्च चेतनाहरूलाई कृतज्ञता ज्ञापन गरौँ। आभार, आभार, सबैलाई, सबैप्रति आभार छ। त्यसै गरेर हाम्रो आमा बुवा जसले हामीलाई जन्म दिएर यस शुभ कार्यमा लाग्ने मौका दिनुभएको छ, यस महायज्ञमा भाग लिने मौका दिनुभएको छ, उहाँहरूप्रति आभार, आभार, आभार छ। त्यसै गरेर पञ्चतत्व, प्रकृति माता, धरती माता प्रति पनि आभार छ, आभार छ, आभार छ। त्यसै गरेर आफ्नो परिवारप्रति पनि, जसले हामीलाई कर्म सिद्धान्त अनुसार ब्यालेन्स गर्नुमा सहयोग गरिरहेका छन्, ती सम्पूर्ण परिवार सदस्यहरूलाई पनि धन्यवाद, धन्यवाद, धन्यवाद छ। त्यसै गरी आफ्नो शरीरलाई पनि धन्यवाद छ। यो शरीरको अस्तित्व छ र त हामीले यो पुण्य कर्ममा हामी संलग्न भएर महायज्ञमा भाग लिन पाइरहेका छौँ। त्यसैले शरीरलाई पनि धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ। शरीरका विभिन्न अङ्गहरू, विभिन्न सिस्टम्सहरू, प्रणालीहरू प्रति पनि हामी धन्यवाद छौँ, कृतज्ञ छौँ। धन्यवाद, धन्यवाद, धन्यवाद।
त्यसै गरी म स्वयंलाई म जुन स्थितिमा छु, जुन अवस्थामा छु, म स्वीकार गर्दछु र यो भावमा रहेर मेरो आत्मालाई पनि म आभार व्यक्त गर्दछु। आभार, आभार, आभार छ। अब हामी पानी चार्ज गर्नेतिर लागौँ। सर्वप्रथम आफ्नो दुवै हत्केलालाई एक आपसमा घर्षण गरेर रगडेर आफ्नो आँखामा राख्नुहोस्। 5, 4, 3, 2, 1, 0। ओठमा मधुर मुस्कान साथ बिस्तारै मन्द गतिले आँखा खोल्नुहोस्। अब हामी पानी चार्ज गर्नेतिर लागौँ ध्यानी मित्रहरू। आफ्नो हातमा जलको पात्र लिनुहोस् र अघि हामीले गरेको ऊर्जाले यो जल अलरेडी नै चार्ज त भइसकेको छ। अझ पनि यसमा आफ्नो केही इन्टेन्सनहरू राख्नुहोस् र यसलाई जललाई हेर्दै नमन गरेर सम्बोधन गर्नुहोस्। हे जीवनदायिनी जल, तिमी बिना मेरो अस्तित्वको कल्पना पनि गर्न म सक्दिनँ। तिमीबाट नै म सञ्चालित छु, पूर्ण रूपमा सिञ्चित भएकी छु। हे अमृतमय जल, तिमी छौ र त म छु, मेरो अस्तित्व छ। त्यसैले तिमीलाई धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ। तिमीले नै मेरो जीवनलाई सही दिशामा डोराइरहेकी छौ। मेरो जीवनलाई सबल, स्फूर्तिवान, स्वस्थ, चुस्त दुरुस्त बनाइदिएकी छौ। मेरो जीवन झन्झन ऊर्जावान बन्दै गइरहेको छ। मेरो हृदय प्रेमको ऊर्जाले, सकारात्मक सोचको ऊर्जाले भरिँदै गइरहेको छ। मेरो जीवनमा सुख, शान्ति, प्रशंसा, प्रेम भाव, क्षमा भाव, उल्लास, उमङ्ग, आत्मसम्मान, सफलताले भरिदिएकोमा तिमीलाई धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ। मेरो जीवन झन्झन ऊर्जावान बन्दै गइरहेको छ, तिमीलाई धन्यवाद छ। यसको साथै अन्य आफ्नो आफ्नो व्यक्तिगत केही इन्टेन्सनहरू छ भने यसमा राखी जललाई धन्यवाद दिँदै यसलाई ग्रहण गर्नु सक्नुहुनेछ। यस अनमोल साधना गरुन्जेलसम्मलाई हजुरहरू सबैले साथ दिनुभएकोमा हजुरहरू सबैलाई धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ। अब ध्यान सत्र सकिएको छ।
धेरै धेरै धन्यवाद कमल म्याम, हजुरको गहिरो ध्यानको लागि।